नमस्कार। अहिले राजावादीहरूको जुन चुरीफुरी बढिरहेको छ र चैत्र 15 गते जुन हिंसात्मक गतिविधि भयो, आगजनी भयो, तोडफोड भयो, भाटभटेनीमा लुटपाट भयो, त्यसको एक मात्र नायिके भनेको पूर्व राजा ज्ञानेन्द्र हो भन्ने कुरा स्पष्ट भइसकेको छ। सर्वत्र यो कुरा चाहिँ स्थापित भइसकेको छ। त्यसका धेरै प्रमाणहरू फेला परिसकेका छन्। दुर्गा प्रसाईलाई अघिल्लो दिन 2-3 दिन अगाडि भेटेर दुर्गा प्रसाईलाई कमान्डर बनाएर पूर्व राजाले त्यो खालको काण्ड मचाएर एक खालको शहरी विद्रोह गराउने र हिजोकै राजतन्त्र फर्काउने एउटा दुस्साहस गरेको कुरा चाहिँ जगजाहेर भइसकेको हुनाले विभिन्न राजनीतिक पार्टीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई तत्काल पक्राउ गर्न माग गर्दै आएका थिए र एरेस्ट ज्ञानेन्द्र शाह भन्ने चाहिँ ह्यासट्याग पनि सर्वत्र भाइरल भइरहेको थियो। सबै नागरिक समाजबाट ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेला अहिले भर्खर खबर आयो, सम्मानित संसदमा पनि पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्छ भन्ने माग चाहिँ भएको छ। संसदमा पूर्व राजालाई माग गर्ने, पक्राउको माग गर्ने काम चाहिँ नेकपा माओवादी जस्तो गणतन्त्रवादी पार्टीले गर्न सक्दछ भन्ने पनि स्थापित भएको छ। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरन्तै गिरफ्तार गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा शून्य समयमा बोल्दै सांसदले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न किन ढिलाइ गरिरहेको छ भनेर गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँको भनाइ छ, चैत्र 25 गते तीनकुनेमा उत्पात मचाउने घटनाको माइक्रो म्यानेजमेन्ट मिलाउने ज्ञानेन्द्र शाहलाई तुरन्त गिरफ्तार गर्नुपर्ने थियो, सरकार अहिलेसम्म के हेरेर बसेको छ भन्ने प्रश्न गर्दै सांसदले भन्नुभयो, सरकारले किन ढिला सुस्ती गरेको हो भनेर उहाँले भुवन बहादुर सुनार, नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले गम्भीर प्रश्न उठाउनु भएको छ। पूर्व राजा शाहलाई कारबाहीको दायरामा ल्याउन आग्रह गर्दै उहाँले के भन्नुभयो भने, चैत्र 15 गते तीनकुनेमा निर्णायक आन्दोलन भनेर राजतन्त्र पक्षधरहरूले जुन प्रदर्शन गरेका थिए त्यो प्रदर्शन हिंसात्मक भएको थियो र त्यसमा दुईजनाको ज्यान गएको थियो र त्यसको पछाडि मुख्य हात, मुख्य भूमिका पूर्व राजा ज्ञानेन्द्र शाहकै नै हो भनेर संसदमा यो कुरा अब उठ्यो। भनेको मतलब संसदीय प्रणाली भएको एउटा चाहिँ मुलुकमा, लोकतान्त्रिक मुलुकमा पूर्व राजाको विरुद्ध, पूर्व राजाको कर्तृत्वको विरुद्ध आवाज उठ्यो। अर्थात् यो अब कानुनी प्रक्रियामा गयो। अर्थात् संसदमा कुनै पनि कुरा उठ्नु भनेको त्यो एउटा वैधानिकताको प्रक्रिया मानिन्छ र पूर्व राजामाथि सडकमा जे जति आन्दोलन गालीगलोजहरू भइरहेको थियो त्यो गालीगलोजको त एउटा कुनै वैधानिकताको अर्थ थिएन त्यो। र पूर्व राजाले पनि त्यो एक किसिमको छद्म आवरणमा गतिविधि गरिरहेका थिए र उनीमाथि नेताहरूले, मन्त्रीहरूले, इभन अरूले जे जति आलोचना गरिरहेका थिए, आरोप लगाइरहेका थिए, त्यसको कुनै कानुनी सघनता थिएन। तर अब सार्वभौम सत्ता सम्पन्न संसदका मान्य सदस्यले नै संसदमा यो कुरा उठाए, पूर्व राजालाई एरेस्ट गर्नुपर्छ भनेर उठाइसकेपछि यो अब एक हिसाबले वैधानिक आरोप भयो, अब यो जेन्युन आरोप भयो। अब यसमा चाहिँ सरकारले, सांसदले उठाइसकेको यो कुरालाई सरकारले तपाईँको के भन्दाखेरि न्यायोचित सम्बोधन त गर्नै पर्ने भयो। अब संसदले उठाइसकेपछि यदि संसदप्रति सरकार जवाफदेही हुने हो भने त सांसद, नेकपा माओवादीका सांसद सुनारले, भुवनबहादुर सुनारले उठाउनु भएको यो प्रश्नलाई त जवाफ दिनु पर्यो नि अब, होइन? निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी जुन भयो, सञ्चार माध्यममा जुन का कार्यालयमा जुन आगजनी भयो, तोडफोड भयो, भाटभटेनीमा जुन लुटपाट भयो र त्यत्रा मान्छेहरू अनागमा ज्यान गयो, त्यसको पछाडिको सूत्रधार, त्यसको पछाडिको चाहिँ के भन्दाखेरि नकारात्मक कोणबाट चाणक्य भनेको त ज्ञानेन्द्रै हो। त्यस कारणले त्यो ज्ञानेन्द्रलाई सांसद सुनुवारको शब्दमा भन्ने हो भने यस्तो कार्यको माइक्रो म्यानेजमेन्ट पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको भन्ने उहाँको दाबी छ। यसकारण पूर्व राजालाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ संसदमा आवाज उठेको छ। संसदमा आवाज उठ्नु भनेको अब सरकारले यसलाई सम्बोधन गर्नै पर्छ, जवाफ दिनै पर्छ कि पूर्व राजा ज्ञानेन्द्र शाह निर्दोष हुनु भने उनको कुनै संलग्नता भेटिएन भन्नु पर्यो गृहमन्त्रीले आएर सदनमा। होइन भने सांसदले उठाएको माग जायज छ, हामी अहिले भर्खरै कारवाही चाल्छौँ भनेर भन्नु पर्यो। अब चाहिँ बाहिर सडकमा उठाए जस्तो मैले यहाँ विक्टक दिए जस्तो कुरा होइन, संसदमा कुरा उठिसकेपछि सरकार सांसदको मागप्रति जवाबदेही हुनैपर्छ। अब पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने कि उहाँ निर्दोष हुनुहुन्छ भनेर छोड्ने, यो कुरा चाहिँ सरकारमा निर्भर छ। त्यस कारणले सरकारको पनि अब नियतको परीक्षण हुनेछ, सरकारको पनि एउटा स्ट्यान्डको परीक्षण हुनेछ। धन्यवाद।